भाइ नमस्कार।
ए नमस्कार दाजु।
तपाईँ यो कार्यक्रम सम्बन्धी के भन्न चाहनुहुन्छ?
विशेष आज 20 तारिक, मार्च 20 तारिक हामीले यो नामरिङ डम्बरसिंह धुरामा अब हाम्रो समाजका ती ओझलमा परेका व्यक्तित्वलाई अब जो अब सामाजिक क्षेत्रमा होस् या साहित्यिक क्षेत्रमा त्यस्ता मानिसहरूलाई चाहिँ हामीले अब सम्वर्धना गर्ने हामीले एउटा कार्यक्रम सोचेको थियौँ। यो लगभग हामीले सोचेको थियौँ यसलाई हामीले विन्टरमा नै हामीले गर्नुपर्ने, तर मौसमको कारणले हाम्रो गर्न सकेनौँ र अब आज चाहिँ हामीले यो गर्न सक्यौँ। र हाम्रो चाहिँ यही उद्देश्य छ कि हामीले एउटा जस्ट एउटा यो हामीले एउटा बाटो देखाइदिएको, हामीले न्यू जेनेरेसनको लागि चाहिँ एउटा बाटो देखाइदिएको, ताकि यो हामी पछि पनि यो कार्यक्रम चाहिँ निरन्तर भएर जाओस् र हामीले यो बिमार बचाउ समितिलाई चाहिँ हामीले एउटा ठुलो रूपमा अब एउटा संस्थाको रूपमा हामी अब जोडिँदै जाँदैछ, हामी एउटा ट्रस्ट नै बनाउने हामी सोच्दैछौँ यसलाई।
र आज कस्तो फिल गर्नुभएको
आज एकदमै गर्व फिल गरिरहेको छु, किनभने हामीले एउटा सानो मञ्चदेखि अब उठेर हामी दुई भाइ थियौँ, अब यसमा अहिले धेरै मान्छे जोडिँदै जोडिँदै गइरहेको छ र यस्ता यस्ता मान्छे पनि हामीसँग जोडिन गएको छ जो साहित्यमा धेरै धनी छ र जसको अब भने त अहिले जसको प्रोफेसर जस्तो मान्छे हामीसँग जोडिरहेको छ। यो चाहिँ हाम्रो लागि एकदमै गर्वको कुरो हो। हाम्रो कामले साँच्ची नै हामीले हुनु पनि हामीले एउटा निस्वार्थ काम गरिरहेको छौँ है। अब त्यो दुख बिमारीलाई हामीले हेर्नु जान्छौँ, उहाँलाई धेरै सहयोग गर्छौँ र नै हामीसँग सायद मान्छेहरू यसरी जोडेको होला र भावी दिनमा पनि हामीसँग जो पनि जोडिन चाहन्छ हामी एकदमै उहाँलाई welcome गर्न चाहन्छौँ।
छ? रिजुभाइ, यो आजको कार्यक्रम सम्बन्धी बताइदिनुहोस् न।
नमस्ते है। तकदाह टिस्टाभेल्ली समष्टि अन्तर्गत नामरिङ चियाबारी डम्बरसिंह धुरा सार्वजनिक भवनमा बिमारी बचाउ समितिद्वारा आयोजना भएको सम्वर्धना कार्यक्रम एवं गोष्ठी विचार गोष्ठीलाई आज बिमारी बचाउ समितिले यहाँ सञ्चालन गरेको छ। र विशेष यो कार्यक्रम गर्नुको उद्देश्य के थियो भने अहिलेसम्म हामीले थुप्रै बिमारीको निम्ति हिमालय च्यानल डिसिसन हिमालय च्यानल दार्जिलिङको पक्षबाट हामीले थुप्रै देश विदेश अब्रोडमा रहेका हाम्रा जति पनि सहयोगी हात बढाउनु हुने हाम्रो महानुभावको निम्ति हामीले सहयोग गरेका थियौँ र विशेष हामीले उहाँहरूलाई पनि हामीले धन्यवाद जनाउन सकेका थिएनौँ औपचारिक रूपले। र आज हामीले यस कार्यक्रममा एउटा जतिले पनि हामीलाई बाहिरबाट जो चाहिँ Hong Kong, Malaysia, Singapore, Israel, Singapore जति ठाउँबाट हामीलाई आज बिमारीहरूको निम्ति एउटा मोटो एउटा सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ भन्ने हेतुले यो कार्यक्रम हामीले गरेको थियौँ। सँगसँगै आज हामीले तकदाह टिस्टाभेल्ली समष्टि क्षेत्रका जति पनि विभिन्न विधाका आध्यात्मिक, शैक्षिक, सामाजिक, साहित्यिक सबै स्रष्टाहरूलाई लिएर हामीले यहाँ सम्वर्धना कार्यक्रम गरेको थियौँ। र हाम्रो विचार यो थियो कि आज यस कार्यक्रममा हामीले यस्ता वरिष्ठ अनि ज्येष्ठ स्रष्टाहरूलाई हामीले जो अहिलेसम्म हाम्रो समाजको नजरदेखि ओझलमा रहेका विभिन्न स्रष्टाहरूलाई हामीले अगाडि ल्याउने एउटा हाम्रो यो जमर्को पनि थियो। र हुनसक्छ आज हामीले यो जम्मा हामीले मोटामोटी यस कार्यक्रममा हामीले तपाईँको 12जना स्रष्टाहरूलाई हामीले सम्वर्धना जनाइसकेका छौँ भने आउँदो भावी कार्यक्रमहरू पनि हामीले यस बिरामी बचाउ समितिले राख्ने नै छौँ तपाईँहरू समक्ष। र हामी फेरि पनि एकचोटि दुई हात जोडेर हामी धन्यवाद दिन्छौँ जति पनि अहिलेसम्म हामीलाई हिमालय च्यानल जति पनि बिमारीको निम्ति सहयोग जुटाउनुमा हिमालय च्यानल प्रचार प्रसार लगायत टिमलाई, युनिटलाई नै हामी धन्यवाद दिँदै र जति पनि हामीलाई बाहिरबाट सहयोग गर्नुहुने हाम्रा जति पनि सहयोगी हातहरूमा हामी यस कार्यक्रमको मार्फतद्वारा नै तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
विशेष गरेर चाहिँ अब बिमारी बचाउ समिति होइन, जो तकदाह टिस्टाभेल्ली समष्टिबाट जो भाइहरूले चाहिँ यहाँनिर जुन कार्यहरू गरिराख्नु भएको छ है, र यो कार्य धेरै अगाडिदेखि मैले देख्दै आएको हो। अनि उहाँहरूले साँच्चै नै अब भन्नुपर्दाखेरि चाहिँ अब एकदम क्लिन एन्ड क्लियर प्रकारले मानिसहरूलाई सेवा गरेको, अनि जुन चाहिँ उहाँहरूले जसले उहाँहरूलाई चाहिँ सघाउ पुऱ्याएको छ उहाँहरूलाई पनि आभार व्यक्त गर्दै उहाँहरूले जुन प्रकारको कार्य गरिराख्नु भएको छ यो देखेर नै म पनि एउटा राम्रो लाग्यो होइन उहाँहरूको यो एक्टिभिटीहरूलाई लिएर।
र यसरी नै यो टिस्टा भेल्लीबाट धेरै अगाडिदेखि नै हामीले पनि कतिवटा कार्यहरू गरिरहनु इच्छा हुँदा हुँदै पनि हामीले गर्न सकेका थिएनौँ। अनि उहाँ भाइहरूसँग चाहिँ मेरो लास्ट इयरदेखि कतिवटा केसेसलाई लिएर उहाँहरूसँग चाहिँ मेरो कन्ट्याक्ट हुन गयो र स्पेसली अब विशाल गोले भाइ अनि रिजु भाइ, उहाँसँग चाहिँ मेरो फोनमा पनि, रिजु भाइसँग चाहिँ मेरो पहिल्यै पनि फोनहरूतिर बात भइरहन्थ्यो। उहाँले हाम्रो कार्यलाई देखेर हामीप्रति एप्रिसिएट पनि गर्नुहुन्थ्यो र त्यसरी कतिवटा बातचित भइरहेको थियो, भेटघाट चाहिँ भएको थिएन। तर पछाडिबाट गएर चाहिँ कति एक दुईवटा केसेसले गर्दा उहाँहरूसँग चाहिँ मेरो भेटघाट भयो। अनि यो भेटघाट भए पश्चात चाहिँ उहाँहरूसँग मेरो एउटा सम्बन्ध रहेपछि कतिवटा कुराहरूको हाम्रो आदान प्रदान भइ नै रहन्थ्यो है। र यस्तो स्थितिमा उहाँहरूले के के एक्टिभिटी गर्दैछ त्यो कुरो पनि मैले थाहा पाइरहन्थेँ र मलाई एकदमै राम्रो लाग्थ्यो। र यस्तो जग्गामा आएर यस्तो जग्गाबाट चाहिँ जुन खालके कार्यहरू उहाँले माने आफ्नो हातमा एउटा कसैलाई केही गरिदिन्छु भन्ने जुन एउटा हिम्मत र आँट लिएर उहाँहरूले गर्नुभएको छ होइन, यसको लागि म कञ्चनजङ्घा उद्धार केन्द्र भनौँ या त रंगु सौरिया तर्फबाट हमेसा उहाँहरूले चाहिँ ईश्वरले उहाँहरूलाई चाहिँ यति विघ्न शक्ति दिउन्, यति विघ्न माने उहाँहरूले चाहेको इच्छाहरू पुरा गर्न सकोस्, जहाँबाट चाहिँ अरूले उहाँहरूले चाहेर जुन इनिसिएटिभ लिनुभएको छ त्यसले गर्दा चाहिँ अरू जो गरिबी अवस्थामा परेका बिरामीहरूले जुन फाइदा पाउनु हुँदैछ होइन, त्यसको लागि चाहिँ ईश्वरले सधैँ रक्षा गरून्। साथसाथै उहाँहरूलाई धेरै धेरै शुभकामना शुभेच्छा पनि दिन चाहन्छु। आउँदो दिनहरूमा अझै उहाँहरूले असल प्रकारले यो प्राय जो निडी पर्सनहरू छ उहाँहरूले जुन गुहार गर्छ त्यो गुहारको आवाज बनेर उहाँहरूको समस्यालाई सुनेर उहाँहरूले त्यो व्यक्तिहरूलाई, ती व्यक्तिहरूलाई चाहिँ सफलपूर्वक उहाँहरूलाई चाहिँ सहायता गर्न सकोस् भन्ने मेरो आन्तरिक हृदयबाट नै अब यो इच्छा राख्दछु। अनि म धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई कि आजको यति राम्रो भव्य कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको रहेछ होइन। जहाँनिर चाहिँ मैले यत्रो कार्यक्रमहरू एटेन्ड गर्छु म, तर पनि आज चाहिँ जुन प्रकारले म यहाँ एउटा समय सर्वप्रथम त उहाँहरूले जुन एउटा टाइम दिनुभएको थियो त्यो टाइमलाई पालन गर्दै उहाँहरूले कार्यक्रम सुरु गर्नुभयो। सबैभन्दा ठुलो खुसीको कुरो मलाई यो लागेको कुरा हो, किन भन्दाखेरि चाहिँ धेरैवटा कार्यक्रममा चाहिँ अलवेज 2 घन्टा 3 घन्टा लेट हुन्छ होइन, तर उहाँहरूले एकदमै डिसिप्लिन साथमा यो कार्यक्रम गर्नुभयो। अनि मैले जति पनि यहाँ भोलिन्टियर भनौँ, जति पनि यहाँ खटिरहनु भएका दाजुभाइ दिदीबहिनी महानुभावहरू हुनुहुन्छ, साँच्चै उहाँहरूले चाहिँ एउटा समाजको लागि चाहिँ हामीले केही गर्ने इच्छा राखेर उहाँहरू आज अगाडि बढ्नु भएको छ र उहाँहरूलाई सदैव ईश्वरले रक्षा गरून्, उहाँहरूको स्वास्थ्यमाथि पनि के अरे असल रहोस् अनि आउँदो दिनहरूको कामहरूमा चाहिँ उहाँहरू अझ सफलपूर्वक अगाडि बढ्न सकोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
यो मध्याह्नको भोजन पश्चात अब हामी पूर्वार्धको कार्यक्रम सुरु गर्नपट्टि गइरहेका छौँ। त्यसर्थ खाना दिइसक्नुभयो भनेदेखिलाई यत्रतत्र छरिएर बस्नुहुने अतिथि महोदयहरूलाई हलभित्र प्रवेश गरिदिनु हुन आग्रह गर्दछौँ।
विशेष गरी बिमारी बचाउ समिति अब जुन चाहिँ है ब्यानरमा त्यही नाम छ र उहाँहरूलाई त हामीले अब जनसाधारणले सहयोग गर्नुपर्ने हो वास्तवमा त, तर उहाँहरूले यो बिमारीलाई पनि सहयोग गर्दै आज यो यति ठुलो अब सम्वर्धना कार्यक्रम, सम्मान कार्यक्रम राख्नुभएको छ है, यो विषयमा पनि अलिकति केही भनिदिनुहोस् न।
अब हामी पूर्वार्धको कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। त्यसर्थ मैदानमा यत्रतत्र छरिएर बस्नुहुने महानुभाववर्गलाई हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक आग्रह गर्दछौँ।
विशेष गरेर मलाई पनि मन परेको उयो चाहिँ के थियो भन्दाखेरि जो चाहिँ ओझलमा परेका होइन ती महान हातहरू होइन, महान व्यक्तिहरू जसलाई चाहिँ आजभन्दा धेरै अगाडिदेखि नै सायद समाजले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्ने थियो होइन, तर आजको दिनसम्म उहाँहरूलाई अब त्यो सम्मान नपुगे तापनि आज बिमारी बचाउ समितिले जुन प्रकारले इनिसिएटिभ लिनुभयो होइन, उहाँहरूलाई चाहिँ एटलिस्ट उहाँहरू बितेर जानुभन्दा अगाडि नै उहाँहरूको चाहिँ एउटा माने उहाँहरूलाई चाहिँ हामीले सम्मान जनाउनु पाउनुपर्छ। जुन हाम्रो प्रथा थियो, जुन पहिला पहिला चाहिँ के हुन्थ्यो भने मान्छे बितेर गइसकेपछि त्यहाँबाट उहाँहरूको मूल्याङ्कन गर्ने होइन, उहाँहरूलाई सम्मान गर्ने, घरको कुनै व्यक्तिले गर्थे सम्मान थाप्ने जुन चलन थियो त्यो चलनलाई तोडेर चाहिँ हामी जिउँदो हुँदै उहाँले गरेको कार्यको चाहिँ उहाँले नै महसुस गर्नु पाउनुपर्छ त्यो खुसी होइन। जुन जति बेला कुनै पनि एउटा मान्छेले सामाजिक कार्यमा अगाडि बढेको हुन्छ धेरैवटा कष्टहरू पार गर्नुपर्ने हुन्छ होइन, उहाँहरूले त अझै अब आजभन्दा धेरै वर्ष अगाडिदेखि गर्नुभएको त्यो समयमा जहाँ गाडी थिएन, जुन समयमा एउटा कम्युनिकेसन ग्याप हुन्थ्यो होइन, एउटा एकअर्कालाई सम्पर्क गर्नुपर्दा फोन थिएन होइन, त्यस्तो स्थितिमा उहाँहरूले जुन कार्यहरू गर्नुभएको थियो र उहाँहरूलाई जुन प्रकारले आज सम्मान गर्नुभयो यसको निम्ति एकदमै साँच्चै नै भन्नुपर्ने एकदमै ठुलो महान कार्य भएको छ आजको दिनमा होइन।
राम विष्ट दाजु कहाँ हुनुहुन्छ? कृपया यहाँ आएर झट्ट सम्पर्क गरिदिनु पर्यो। राम विष्ट दाजु कहाँ हुनुहुन्छ? कृपया यहाँ आएर झट्ट सम्पर्क गरिदिनु।
बिमारी बचाउ समितिले ठुलो इनिसिएटिभ लिएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हामी लाठे लाठे भएछौँ, बाठे बाठे भएछौँ। हुँदा हुँदै यो बाटोले एक दिन सही दिने आशीर्वादले काजुली फेर्यो। हुँदा हुँदै यो बाटोले एक दिन सय दिने काजुलीले आशीर्वादले काजुली फेर्यो। हिँड्दा हिँड्दै यो बाटो एक दिन प्रधानमन्त्री सडक पुग्यो। हिँड्दा हिँड्दै यो बाटो एक दिन प्रधानमन्त्री सडक पुग्यो। बाजेहरूको यो बाटोले प्रधानमन्त्री सडक भएर कोलकाता दिल्ली जाने बाजेहरूको यो बाटोले प्रधानमन्त्री सडक भएर कोलकाता दिल्ली जाने मन गर्यो। पञ्चायतको म्याडमले फकाई फुसलाई सरहरूसँग मिलेर जिपेबल बाटो बनाइदियो। बाजेहरूको यो बाटोले प्रधानमन्त्री सडक भएर कोलकाता दिल्ली जाने मन गर्यो। पञ्चायतको म्याडमले फकाई फुसलाई सरहरूसँग मिलेर जिपेबल।
को बीच भागतिर हामी आइसकेका छौँ। प्राय प्राय हाम्रा अतिथि महोदयहरू यहाँनिर हामीले आइसकेका देख्यौँ। हिजो अस्ति मात्र पेशोक गुम्बा डाँडा निवासी नानीलाई उपचार गराउने क्रममा उहाँले यस संसारबाट बिदा लिएर गइन्। दुःखको कुरो, नानीलाई बचाउन सकेनन् बिचारी बिमारी बचाउ समितिले। तरै पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पेशोक गुम्बा डाँडा समितिका सभापति सचिव महोदयहरू यस कार्यक्रममा आइसकेका छन्। उहाँलाई कृपया उहाँ पनि मञ्चमा आएर आफ्नो स्थान लिइदिनु हुन निवेदन गर्न चाहन्छु। यसरी नै सम्मान पाउने पनि यस लहरमा एकजना नामरिङ निवासी यस्ता व्यक्ति छन् जसलाई म नाम लिएर यहाँ बोलाउँदैछु। कृपया तपाईँ पनि आएर मञ्चमा आफ्नो स्थान ओगटिदिनु हुन निवेदन टक्राउन चाहन्छु। श्रद्धेय मामा अशोक प्रधानज्यू। यसरी नै सम्बन्धित व्यक्तिहरूको लहरमा उहाँको नाम स्मरण गर्दा, उहाँको नाम उच्चारण गर्दा मात्र पनि हामी ईश्वरको अनुभूति गर्छौँ। साई राम बड़ी, उहाँलाई पनि हामी मञ्चमा आएर आफ्नो स्थान लिइदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। यसरी नै जहिले पनि उमेरले साथ नदिए तापनि उसलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिन हुन हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यस सम्मान कार्यक्रमको अर्को हकदारी जसलाई हामीले अगावै थुप्रै कार्यक्रमहरूबाट सम्मान जनाउने सोचिसकेका थियौँ, तर समय परिस्थिति नमिलेको कारण आजको यस कार्यक्रममा हामीले उहाँलाई सम्मान जनाउन लागेका छौँ। श्रद्धेय दाजु राम विष्ट, उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन टक्राउन चाहन्छु। यसै क्रममा यस भेगकै एकजना जोसिलो व्यक्तित्व जसले आफ्नो कलाकारिताबाट यस भेगको परिचय अन्य क्षेत्रहरूमा दिइसकेका छन् र उहाँलाई पनि म मञ्चमा निम्त्याउँदै श्रद्धेय दाई मनोज एकलकाँटेलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। बिमारी बचाउ समितिको कार्यहरूमा काँधमा काँध अनि साथमा साथ मिलाउँदै हामीलाई हरेक पल हरेक क्षेत्रमा साथ दिनुहुने श्रद्धेय दाजु कवि दिल ठकुरीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। हामीले थुप्रै देख्यौँ सम्मानको कार्यक्रमहरू जहाँनिर 2-3 महिना अगाडिदेखिको परिचित नेतालाई वरिष्ठ वरिष्ठ व्यक्तिहरूले, समाजसेवकहरूले अनि शिक्षाविदहरूले खदा लाएर घोकिरहेको सम्वर्धनाको कार्यक्रमहरू गरिरहेको, विचार गोष्ठीतिर यस्ता थुप्रै कुराहरू भए। नेतालाई चाहिँ वास्तवमा सम्वर्धना दिनुपर्ने हो कि बधाई दिनुपर्ने हो कि सम्मान पत्र दिनुपर्ने हो कि, नत्र भने त आज कलाकारलाई पनि सम्वर्धना दिइरहेको छ, साहित्यकारहरूलाई सम्वर्धना दिइरहेको छ, अनि नेतालाई चाहिँ कुन आधारमा सम्वर्धना भनेर हामीले थुप्रै शिक्षाविदहरूसँग कुरा गर्दाखेरि आजको व्याकरणको एउटा ज्ञाता भनौँ देवचन्द्र सुब्बाज्यू, जसले सिक्किमको युनिभर्सिटीमा आफ्नो शिक्षक पेसन गरिरहनु भएको छ, उहाँले हिजो अस्ति धेरै राम्रो प्रकारले यसको व्याख्या गरिदिनु भएको थियो। नेतालाई सम्वर्धना हुन सक्दैन, तर हाम्रो मान्छेहरूले भोलि फेरि अर्कोकै आश गरेर सम्वर्धना नामभन्दा ठुलो माथि सम्वर्धना लेखेर दिने गर्छन्। र यस्ता हामीले भुल गर्दै रहेछौँ, यस्ता हामीले गल्ती गर्दै रहेछौँ र नै यस्तै थुप्रै गल्तीहरूले हाम्रो मुटुको मुद्दा गोर्खाल्यान्ड पनि हामीदेखि टाढो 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 हुँदै जाँदो रहेछ। र अब यस्तो भुल नगरौँ र हामीले यस्ता व्यक्तिहरूलाई चाहे सामाजिक समाज होस्, चाहे गाउँको समाज होस्, चाहे धार्मिक समाज होस्, उहाँहरूको तर्फबाट गरिएको सम्मान अलग्गै सम्मान हुन्छ भन्ने हामीलाई लागेको छ। र आउनुहोस्, म सबैभन्दा पहिला सम्मान पत्र पढ्नको निमित्त केशव शर्मालाई यहाँनिर निम्ताउन चाहन्छु। र सर्वप्रथम पहिलो सम्मान पत्र हामी हेलो हेलो यसै गाउँका हाम्रा आदरणीय शिक्षक एनडीएल योञ्जनज्यूलाई प्रदान गरिदिनको निमित्त म यो सम्मान पत्र पढिदिनु हुन निवेदन टक्राउन चाहन्छु।
हरूमा परिमार्जित जीवनका थुप्रै पाटोहरूमा खोताल्न पर्ने हुन्छ, जो यी सानो पन्नामा सम्भव छैनन्। कृतिको रूपमा मेरी गोरी सिम्बा अनि हाम्रो मान्छे अगुवै पाठकहरू समक्ष पस्किसकेका एनडीएल योञ्जन फुर्सदको समयहरूमा आफैलाई हार्मोनियममा समेट्दै जीवन भोगेका तिता गीताहरूमा रमाउने गर्छन्। हेर्दा साधारण देखिने तर भित्रबाट असाधारण व्यक्तित्व जसलाई उहाँले हत्तपत्त झल्काउँदैनन्। शिक्षण पेसाबाट अवकाश ग्रहण पश्चात साहित्य क्षेत्रमा उहाँको दुई कृतिहरू योगदान सराहनीय छ। नामरिङ चियाबारीले जन्माएका बहुप्रतिभाका धनी हजुरबाट यस भेगकै मात्र होइन, सम्पूर्ण साहित्य जगतले नै थप कृतिहरूको अपेक्षा साँचेका छौँ। हजुरको सुस्वास्थ्यप्रति सदैव ईश्वरको कृपा रहून्। अस्तु। भवदीय बिमारी बचाउ समिति, स्थान नामरिङ डम्बरसिंह धुरा सार्वजनिक भवन, मिति 20/3/2022।
र यसरी यो सम्मान पत्र ग्रहण प्रदान गर्नको निमित्त म यसै चियाबारीका प्रबन्धक महोदयज्यूलाई मञ्चमा आइदिनु हुन निवेदन टक्राउन चाहन्छु। हामी सम्मान जनाउँदै जान्छौँ, कृपया तपाईँहरू ताली बजाउँदै यो सम्मान कार्यक्रमलाई सफल पारिदिनु हुन हार्दिक निवेदन टक्राउन चाहन्छु। यो सम्मानको भावले एउटा यस्तो सन्देश जाओस्, भोलिको दिनमा आउने हाम्रा भविष्यका कर्णधारहरूले फेरि पनि आफूभन्दा वरिष्ठहरूलाई सम्मानको दृष्टिभावले हेर्न सकोस् भन्ने उद्देश्य लिएर राखेको यो बिमारी बचाउ समितिको सम्मान कार्यक्रमको लहरमा अब हामी अर्का यस्ता व्यक्तिलाई सम्मान जनाउन लागिरहेका छौँ, जसको हामीले अघि नै यहाँनिर वर्णन गरिसकेका छौँ। र नामरिङ चियाबारीलाई धेरै पहिलादेखि नै बिमारी क्षेत्रमा उहाँले थुप्रै सहयोग पुर्याउँदै आयो बापत सायदै कुनै बिमारी यस्ता थिएनन् जसले उहाँको उपस्थितिले मात्रै आधै बिमारी जाति भएको महसुस गर्थे, जसको नाम हुन् अशोक प्रधान। उहाँको योगदानले अन्य जग्गामा सायदै नामरिङ चियाबारीको नामहरू पुगिसकेका छन् र यस्ता व्यक्तिलाई हामीले आज सम्मान जनाउन पाउँदाखेरि समिति हर्षबोध अनुभव गर्दै उहाँलाई सम्मानित गर्नको निमित्त म जिङनाम उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक जेके प्रधानज्यूलाई मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु र यो प्रशस्ति पत्र यहाँ पठन गर्न लागिरहेको छु।
हेलो, बिमारी बचाउ समिति तकदाह टिस्टाभेल्ली क्षेत्र दार्जीलिङ, सेवामा अशोक प्रधान, नामरिङ चियाबारी दार्जीलिङ महोदय चिया बगानको आफ्नो सेवाकालमा नै धेरै उदाहरणीय सेवाहरू पुर्याएर प्राय बिमारीहरूको मुहारमा सन्तुष्टि दिन सफल अशोक प्रधानको बारेमा सायदै वृत्तान्त बताइरहन नपर्ला। प्राय मानिसहरू भन्छन् दबाईले होइन, उहाँको उपस्थितिले मात्र पनि जाति हुन्थे रे बिमारीहरू। कमान बस्ती भेगका प्राय बिमारीहरू पहिले पहिले मधेसको महँगो नर्सिङ होम झर्दैन थिए।
उनीहरूको एउटा भरोसा थिए अशोक प्रधान। आज पर्यन्त हामी उहाँका मुहारमा थकाइका धर्साहरू कहिले देख्दैनौँ। रात बिरात पनि बिरामीहरूलाई सेवा पुर्याउन तत्पर यस भेगको एउटा गतिलो भरोसा अशोक प्रधान। लाग्छ ईश्वरले बिमारीको सेवाको निम्ति उनलाई यस भेगमा पठाएका हुन्। यतिको उमेर बितेर जाँदा पनि जुन जोस जागर र उत्साहले यो सेवा कार्यमा लागिपरेका छन्, उनको निम्ति हामी ईश्वर अघि नतमस्तक हुनपर्छ। हामीले गरेको विश्वासहरू सधैँ तपाईँहरूको सुस्वास्थ्यको मार्ग बनोस्। अस्तु भवदीय बिमारी बचाउ समिति, स्थान नामरिङ डम्बरसिंह धुरा सार्वजनिक भवन।
र यसरी उहाँलाई सम्मान जनाइसके पश्चात यसै क्षेत्रमा
सेवामा व्यतीत गर्नुभयो। कुबाटो कुलत कुविचारदेखि टाढा रहेर सुबाटो सुलत सुविचार मनमा राखी समाज निर्माण हेतु निस्वार्थ भावले यतिका उमेरसम्म पनि काम गरिरहनु भएको छ। 1965 सालमा पियुसी परीक्षा उत्तीर्ण गरी त्यसभन्दा अघिदेखि नै नामरिङ अस्पतालमा 1956 सालदेखि 1993 सालसम्म कम्पाउन्डरको रूपमा आफ्नो कार्य पुरा गरी आफ्नो अवकाशपछि 2 वर्ष कार्य सम्हाल्नुभयो। सत्यलाई नकार्न सकिन्न। खेल जगतमा पनि हजुर उत्कृष्ट लात्ते भकुन्डो खेलाडी, दार्जिलिङका प्रसिद्ध हर्ली कप, कालेबुङका स्वतन्त्र दिवस कप, अन्य अरू खेलहरूमा उत्कृष्ट खेल खेलेर विजय हासिल गरेको कुरा हजुरकै सुपुत्री सुश्री रचना गुरुङ बताउँछिन्। हजुरले जिङलाम उदय उच्च माध्यमिक विद्यालय अनि सिन्दुरे धुरा प्राथमिक पाठशाला निर्माण गर्न ठुलो भूमिका निर्वाह गर्नुभयो। जिङलाम उदय उच्च विद्यालयको 23 वर्षसम्म सचिवको पदमा रहनुभयो। उही दुई विद्यालयको फाउन्डर मेम्बर पनि रहनुभयो। यी कार्यको निम्ति हजुरलाई पुस्ता पुस्ताले सदैव याद गर्नेछन्। फेरि पनि सामाजिक कार्य आफ्नो हात जिङलाम गैरीधुरादेखि नामरिङ डम्बरसिंह धुरा जोडिने बाटो बनिनुमा हजुरको अहम भूमिका रहेको स्थानीय मानिसहरू बताउँछन्। आफ्नो जीवनलाई भगवान श्री सत्य साई बाबालाई समर्पण गर्दै 1973देखि आजसम्म उनै सङ्गठनमा हुनुहुन्छ। समाजसेवी र आध्यात्मिक चिन्तक भएर आफ्नो जीवनमै वसन्त शिशिरहरू सुकार्यहरूमा राखेर अहिलेका पिँढीहरूलाई सही दिशानिर्देश गरी प्रेरणाको स्रोत बन्नुभए बापत बिमारी बचाउ समितिद्वारा हृदयदेखि नै सम्वर्धना जनाउँदछौँ। हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। भवदीय बिमारी बचाउ समिति, स्थान नामरिङ डम्बरसिंह धुरा सार्वजनिक भवन, मिति 20/3/2022।
यस सम्मान पत्र प्रदान गर्नको निमित्त म गेन उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक राम मुखियाज्यूलाई मञ्चमा हार्दिक स्वागत जनाउन चाहन्छु। आफ्नो समाज, आफ्नो जातिलाई भरपुर योगदान दिएर ओझेलमा परेका यस्ता व्यक्तिहरूलाई सायद यो पहिलोपल्ट सम्मानको कार्यक्रम भएको हुनसक्छ र उहाँहरू बिलाउँदै गइरहेका थिए, लुकिरहेका थिए भने आज बिमारी बचाउ समितिको पक्षबाट यो सम्मान जनाउन पाउँदाखेरि हामी तपाईँ सम्पूर्ण उपस्थित व्यक्तिहरूलाई धन्यवाद जनाउन चाहन्छौँ। र यसै क्रममा अब अर्को लहरमा हामी यस्ता व्यक्तित्वलाई यहाँनिर उभ्याउँछौँ, सीके छेत्रीज्यू। र सीके छेत्रीज्यूको यो सम्मान पत्र पढिदिन म रिजु मगरलाई निम्त्याउन चाहन्छु।
सेवामा सीके छेत्री, गेल चियाबारी, दार्जीलिङ। महोदय, चियाबारीको उकाली ओह्राली जहीँ पनि सीके सरलाई भेट्छौँ, झलमल्ल घाम लागेको आभास हुन्छ हामी माझ। सीके सर स्वच्छ र स्पष्टवादी विचारधाराका प्रणेता। कुनै पनि गोष्ठी अनि कार्यक्रममा उनी बोल्दा उनका शब्दहरू हाम्रो अगाडि छम छम नाच्छन्। उनी कथा कविता लेख्दैनन्, तर साहित्य विधामा उनलाई जतिको ज्ञान छ सायद लेख्नेहरूमा छैनन्। कवि बुद्ध कुमार मोक्तानका सहयात्री, अगमसिंह गिरीका सालो, यसैले साहित्य भनेपछि उनी हुरुक्कै हुन्छन्। हामी कोइलाको खानीमा उभिएर हिरा नचिन्ने जाति हौँ। समयमा उहाँको मूल्याङ्कन नभए साँच्चै हाम्रो भेगले एउटा चिन्तनशील अभिभावक गुमाउनेछौँ, यसमा दुई मत नहोला। आउनुहोस्, भिडभित्रबाट उहाँलाई अघि निम्त्याएर ससम्मानित गरौँ। यसैमा बिरामी बचाउ समिति तपाईँहरूको आजीवन ऋणी रहनेछौँ। सीके सर जिन्दाबाद। अस्तु भवदीय बिरामी बचाउ समिति।
यो सम्मान पत्र प्रदान गर्नको निमित्त म टिस्टाभेरी निवासी श्रद्धेय मेघनाथ छेत्रीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। सम्वर्धना कार्यक्रममा हामीले यसपालि 12 जनालाई सम्मान जनाउन सक्यौँ र यसको लिस्ट अझै पनि हामीसँग 30-35 जनाको हामीले बनाइसकेका छौँ र अर्को कार्यक्रमहरूमा उहाँहरूको नाम पनि आउँदै जान्छन्। उहाँको कार्यलाई हामी अझै पनि नजिकबाट चियाइरहेका छौँ भने अब यो सम्मानको लहरमा हामी यस्ता व्यक्तित्वलाई यहाँनिर नाम लिन चाहन्छौँ जसको नाम लिँदा मात्र पनि हामी ईश्वरीय अनुभूति गर्न सक्छौँ, जसले आफ्नो 90को दशक पार गरेर पनि आज पनि उहाँ हरेक बिरामीहरूलाई, हरेक व्यक्तिहरूलाई सहयोग पुर्याउन पहाडदेखि मधेससम्म खटिरहेको पाउँछौँ। उहाँलाई उमेरले छेकेनन्, घामले रोकेनन्, चिसोले उसको बाटोहरू छेकेनन् र यस्ता व्यक्तिलाई हामी यहाँनिर निम्त्याइसकेका छौँ र म उहाँलाई मञ्चमा उहाँको सम्मान पत्र पढ्नको निमित्त म केशव भाइलाई अघि आइदिन हार्दिक निवेदन गर्न चाहन्छु।
सेवामा विष्णुमाया गुरुङ, साइरामबडी, पुबुङ चियाबारी। महोदय, साइरामबडी उहाँलाई सम्झँदा मात्र ईश्वरको नाम उच्चारण गर्न बाध्य बनाउँछन्। यी पापी ओठहरूलाई सरल जीवन र आध्यात्मिक क्षेत्रमा आफूलाई होमिसकेका साइरामबडी सेवा कार्य गर्न भनेपछि हुरुक्कै हुन्छन्। 90को दशक पार गरेर पनि आज पर्यन्त सेवा पुर्याएका बडीका पाइलाहरूलाई त्यो मधेसको रातिलो घाम र पहाडको कठाइन दिने चिसोले कहिले बाटो छेकेनन्। हर बखत आफूसँग साई साथ रहेको महसुस गर्छिन् उनी।
कहिले बिमारीहरू लिएर भेलोर गइरहेका, कहिले सिलगढी मेडिकल कलेजमा बिमारी डोराइरहेका, कहिले रासन र आर्थिक सहयोग बटुलेर असहाय बिमारीहरूलाई खोजिरहेका बडीलाई भेटेपछि हामी कसैले पनि अनुभूति गर्न सक्छौँ कि उहाँमाथि साई कृपा अपार छ। सबैको ख्याल राख्ने साईराम बडीको स्वास्थ्यलाई सदैव ईश्वरले ख्याल राखुन्। हजारौँ प्रार्थनाहरूसहित आउनुहोस्, उहाँको चरणमा नतमस्तक बनाउँ। साईराम, जय साईराम। भवदीय बिमारी बचाउ समिति, स्थान नामरिङ डम्बरसिंह धुरा सार्वजनिक भवन, मिति 2/3/2022। धन्यवाद।
र यो सम्मान पत्र प्रदान गर्नको निमित्त म आजको प्रमुख अतिथि महोदय रंगु सौरियाज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। यो पहिलो चरणको सम्वर्धना कार्यक्रम, अर्को दोस्रो चरणको सम्वर्धना कार्यक्रम छ र केही पश्चात हामी यहाँनिर राख्नेछौँ। र यसरी हाम्रो भिडभित्र हराइसकेका व्यक्तित्वहरूलाई सम्मान जनाउन पाउँदाखेरि त्यसैमाथि तपाईँहरूको उपस्थितिले गर्दाखेरि यो कार्यक्रम हामी सफलीभूत भएको महसुस गरिरहेका छौँ। र अब दोस्रो लहरमा सम्मान पत्र पढ्नको निमित्त म रिजु मगरलाई अगाडि निम्त्याउँछु। र हामी देख्छौँ एउटा पत्रिका सिलगढीबाट निस्कन्छन्, त्यो पत्रिकामा जहिले पनि हामी उहाँको लेखहरू पढिबस्छौँ। पहिला पहिला
सेवामा एसबी प्रधान, जिङलाम चियाबारी महोदय, सादर नमस्कार। जीवनका ओह्राली उकालीहरू सुरु सुरु हिँडिरहने, यत्तिका उमेरमा पनि नथाक्ने, आफ्नो जीवनका थुप्रै समयहरू देशको सेवामा व्यतीत गर्नुभयो। फेरि परिवारलाई पालन पोषणको निमित्त 10 वर्ष विदेशमा आफ्नो कार्य गरेपछि वर्तमान समयमा साहित्य र समाजको निमित्त एक कर्मशील ऊर्जाशील दोभानको रूपमा निस्वार्थ सेवाले काम गरिरहनु हुने एक कुशल साहित्यकार अनि समाजसेवी हुन्। जिङलाम चियाबारी निवासी आदरणीय एसबी प्रधानज्यू विभिन्न पत्र पत्रिका मार्फत उहाँको साहित्यमय लेखहरू हामी पढ्न पाइरहेका छौँ। अहिलेको समयमा आफूले आफूलाई अगाडि लाने होडबाजीदेखि पर बसेर बरु आफूलाई पछाडि राखेर कसैले नदेखेका, देख्न नचाहेका, ओझलमा रहेका साहित्यकार, गायक, सङ्गीतकार, समाजसेवी अनि धेरै प्रतिभाहरूलाई आफ्नो कलमद्वारा परिचय गराउनु हजुरको एकदमै सराहनीय अनि सम्मानयोग्य कार्य हो। यस्तै कार्य सबैले गर्न सक्दैनन्। आफ्नो गाउँमा रहेर समाजलाई सरकारी पञ्जीकरण गराउनमा उहाँको ठुलो भूमिका रहेको छ। हजुरको यस्तो कार्य गर्ने हौसला सदैव बनिरहोस्। हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामना राख्दै अस्तु। भवदीय बिमारी बचाउ समिति, नामरिङ डम्बरसिंह धुरा सार्वजनिक भवन।
यस प्रशस्ति पत्र प्रदानको निमित्त म ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयका पूर्व शिक्षक मणिकुमार राईज्यूलाई मञ्चमा हार्दिक स्वागत जनाउन चाहन्छु। स्रष्टा सम्मानको यो कार्यक्रम जसमा हामीले आज उहाँलाई निम्ताएर यो सम्मान दियौँ, सायद लाग्दैन यो सम्मानले उहाँको योगदानको कदर हुन्छ। यदि कदर गरिनु हो भनेदेखिलाई अझै पनि उहाँलाई सम्मानित अनि सम्वर्धना गरिनुपर्ने कार्यक्रमहरू हामीले यहाँ बस्ने लहरमा बस्ने प्रत्येक व्यक्तिहरूकै व्यक्तित्व विषयमा यहाँबाट भन्न परिरहेको छ। र आउनुहोस् अब अर्को लहरमा म यस्ता व्यक्तिलाई सम्मान जनाउन यहाँनिर अगाडि आइरहेको छु, जसलाई हामीले यस भेगका नारायण गोपालको रूपमा चिन्छौँ, जसको गीत सुनेपछि हामी हाम्रो आफ्नो दुःखहरू बिर्सेको महसुस गर्छौँ, हामी आफ्नो पीरहरू भुलेको महसुस गर्छौँ, जसलाई आज पर्यन्त छन् तर कहिले पनि कार्यक्रममा निम्ताएर उहाँलाई सम्मानित गर्न सकेनन्। आज बिमारी बचाउ समितिले उहाँको कदर गर्दै हामी यो प्रशस्ति पत्र प्रदान गर्न लागिरहेका छौँ। वरिष्ठ गीतकार सङ्गीतकार राम विष्टज्यूलाई र यो प्रशस्ति पत्र यहाँ पढेर सुनाउन लागिरहेको छु।
सेवामा राम विष्ट, पुमोङ चियाबारी, दार्जीलिङ। महोदय, हामी देख्छौँ राम विष्ट जहिले पनि झुलिरहेका केही सूचीहरूमा कुनै न कुनै कुराहरूले पिरोलिरहेका अनि त्यही पिरहरूभित्र पनि मिठो सङ्गीतहरू सिर्जना गरिरहेका, यतिका उमेरसम्म सङ्गीतलाई साधारण रूपमा लिएर नेपाली सङ्गीत जगतलाई जुन श्रम लगाएका छन्, त्यसबाट नयाँ पिँढीका तानसेनहरूले थुप्रै कुरा सिक्न पर्ने अनुभव गरेका छौँ। हामीले अघिबाट उनका गीतहरू सुन्दा हामीले हाम्रो वरिपरि भोगेको तितोपन अनुभूतिहरू पाउँछौँ अनि पाउँछौँ एउटा छुट्टो मिठास। त्यो एउटा छुट्टो मिठासको नाउँ हुन् राम विष्ट। जीवनमा उनले थुप्रै उतार चढावको सामनाहरू गरे, थुप्रै चुनौतीहरू स्वीकार गरे, तर सङ्गीतको साथ भने छोडेनन् र नै आज त्यही सङ्गीतलाई माध्यम बनाएर यस भेगका महान गायक, सङ्गीतकार, गीतकारको रूपमा सम्मानित गर्न पाउँदा बिमारी बचाउ समिति गर्वबोध अनुभव गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई सफल जीवनको शुभकामना व्यक्त गर्दछौँ। अस्तु।
र यो प्रशस्ति पत्र प्रदान गरिदिनको निमित्त म पुपुङ निवासी दिवी छेत्रीज्यूलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। धेरै वर्ष अगाडि उहाँलाई दिएको वचन आज हामीले पुरा गर्न सक्यौँ। कुनै न कुनै कार्यक्रममा तपाईँलाई हामी निम्ताएर सम्मान जनाउँछौँ भन्ने एउटा जुन वचन दिएका थियौँ, त्यो आज बिमारी बचाउ समितिको माध्यम भएर यो कार्यक्रम यहाँ यसरी सम्पन्न हुन सक्यो र हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँको हरेक साथ, उहाँको हरेक सल्लाह सुझाव समितिले पाइरहेका नै छन् र आज समितिको तर्फबाट सम्मानित जनाउन पाउँदा साँच्चै नै समिति हर्षबोध अनुभव गरिरहेका छौँ। अब सम्वर्धनाको क्रममा म यस्तो व्यक्तिलाई फेरि सम्मानको लहरमा उभ्याउन चाहन्छु, जसलाई यस भेगले त चिनेकै छन्, यस भेगले मात्र नभएर अन्य भेगमा पनि यो तकदाह टिस्टाभेल्ली रङ्ली रङ्लीहरूलाई उहाँले चिनाउने प्रयास गरिसकेका छन् अनि चिनिसकेका छन्, जसलाई हामी देख्दैछौँ सम्मान जनाउनु पर्ने लहरहरूबाट ओझेल भएर बसेका थिए र यस्ता व्यक्तिलाई फेरि पनि हामी हार्दिक स्वागत जनाउँदै सम्मान प्रशस्ति पत्र पढ्नको निमित्त म रिजु मगरलाई अगाडि आइदिनु हुन निवेदन टक्राउन चाहन्छु। श्रद्धेय दाई मनोज एकलकाँटे।
सेवामा मनोज एकलकाँटे, रङ्गली चियाबारी, दार्जीलिङ। महोदय, जीवनको फाटहरूले यस्तो मोडहरू लियोस्, उनी जहिले पनि तपाईँ हाम्रो मुहारहरूमा मुस्कानहरू खोजिरहेका पाउँछौँ। यदाकदा जहाँ पनि भेट्छौँ हाँसोहरू प्रशस्तै छाडिराखेर सुटुक्क हराउँछन्। अनि पत्रकारिता, साहित्य, व्यङ्ग्यकारिताभित्र मनोज एकलकाँटे तह नमिलेको जीवन बाँचेर हिँड्ने तपाईँ हामी जब जब मनोज एकलकाँटेसँग भेट हुन्छौँ तब तब पीडा, चोट र दुखाइहरू स्वतः हामीबाट टाढो भएको भान हुन्छ। एउटा सफल उद्घोषकको रूपमा उनी चिरपरिचित त छँदैछन्, त्योभन्दा पनि उनी यो भेगलाई साहित्य, पत्रकारिता र कलाको क्षेत्रमा डोराइरहने एउटा अभिभावक पनि हुन्। अनि हाम्रो भेगले जोगाड गर्न नसकेका एउटा सम्पत्ति जज बजारको बाटोहरूमा भेट्न साथ लौ न यस्तो कार्यक्रम गरौँ, त्यस्तो कार्यक्रम गरौँ भनेर छटपटिरहेका एकलकाँटे उद्घोषकको रूपमा छिमेकी राज्य लगायत धेरै टाढा टाढा पुगिसकेको पाउँछौँ। आउनुहोस्, आऊ उही नै बहुप्रतिभाका धनी
मनोज एकलकाँटेलाई बिरामी बचाउ समितिको तर्फबाट ससम्मानित गर्न पाउँदा हामी गर्वबोध गर्छौँ अनि सफल जीवनको निम्ति शुभकामना शुभेच्छा प्रकट गर्छौँ। अस्तु। यो सम्मान पत्र प्रदान गर्नको निमित्त बिमारी बचाउ समितिकै सभापति विशाल गोलेज्यूलाई अगाडि आइदिनु हुन निवेदन टक्राउन चाहन्छु। मनोज एकलकाँटे सायदै अपरिचित होइनन्। उहाँको उद्घोषणाहरू हामीले धेरै सुनिसकेका छौँ। साहित्य क्षेत्रमा, कला क्षेत्रमा उहाँले थुप्रै योगदानहरू दिइसकेका छन्। साँच्चै नै भन्नुपर्दाखेरि उहाँ ओझलमा परेकै थिए। आज हामीले किटान गरेर भन्न सक्छौँ र बिमारी बचाउ समितिको तर्फबाट आज उहाँलाई सम्मान गर्न पाउँदा हामी हर्ष गर्वबोध गरिरहेका छौँ। र यसै क्रममा बिमारी बचाउ समितिले एउटा यस्तो धुरी खाङ्गा पाएका छन् जसले हरेक समय एकै वचनमा रात बिरात होस् या आफ्नो व्यस्ततालाई पन्साएर होस्, उहाँ आफ्नो उपस्थिति दिएर पनि सघाउनुहुन्छ।
सेवामा दिल ठकुरी, टिस्टाभेल्ली चियाबारी, दार्जीलिङ। महोदय, छातीमा समेटिने नाउँ दिल ठकुरी। जिन्दगीले जति नै विरक्त परोस्, उहाँको हँसिलो मुहार देखेपछि दुखाइहरू थकाइ मार्ने गर्छन्। चिया बगानबाट अवकाश लिएपछि झनै साहित्य क्षेत्रमा खरो उत्रेका पाउँछौँ। उनी पहिलादेखि कविता लेख्ने अनि साहित्य भनेपछि हुरुक्कै हुन्छन्। उनी पहाडदेखि तराईसम्म साहित्यिक कार्यक्रमहरूमा उहाँको जोसिलो उपस्थिति पाउँछौँ। साहित्य सिर्जना परिवारका अजस्र रूपमा आज पर्यन्त सेवा पुर्याइरहनुहुने दिल ठकुरी कहिले थाकेका, हारेका र आफ्नो जिम्मेवारीदेखि भागेका कहिले पाएनौँ। आफ्नो प्राणभन्दा प्यारो श्रीमतीसँग वियोगका क्षणहरूले झनै साहित्य क्षेत्रमा सशक्त देखिएका उनका कविता, गजल, मुक्तकहरू हामी फेसबुकको भित्ताहरूमा देखिरहन पाउँछौँ। आजभोलि एक्लो जिन्दगी बिताउँदैछन्, तर एक्लो छैनन् उनी। हजारौँ लाखौँ साहित्यिक साथीहरू समेटेका छन्। उहाँले अझ त्योभन्दा पर एकान्तमा साथ दिने कविताहरू अँगालेका छन्। उनले यस्ता दिलका धनी दिलदार दिल ठकुरीज्यूलाई बिमारी बचाउ समितिको पक्षबाट सम्मान जनाउन पाउँदा हर्ष प्रकट गर्दै यो प्रशस्ति पत्र भेट गर्दछौँ। अस्तु।
यो सम्मान पत्र प्रदान गरिदिनको निमित्त म शङ्कर योञ्जनज्यूलाई मञ्चमा आइदिनु हुन निवेदन टक्राउन चाहन्छु। आजको पहिलो चरणको यो सम्मान कार्यक्रममा यसरी सम्मान जनाइसके पश्चात सम्पूर्ण अतिथि महोदयलाई एकपल्ट खडा भइदिनु हुन निवेदन टक्राउन चाहन्छु र कृपया तपाईँहरूले एकसाथ फेरि ताली बजाएर उहाँलाई सम्मानित गरिदिनु हुन आग्रह गर्दै उहाँहरूको तस्बिर लिइसकेका छन् भने उहाँलाई आफ्नो स्थानमा गइदिनु हुन निवेदन टक्राउन चाहन्छु। सम्मानित व्यक्तिहरूलाई हामीले अगाडि निम्ताउन सक्यौँ। उहाँको उपस्थितिले, उहाँको सम्मान कार्यले यो कार्यक्रम सफल भएको महसुस गर्दै सम्पूर्णलाई।
84 लाख योनिको कुरा गरेको छ। 84 लाख योनि पार गरेर विभिन्न भयौँ अरे हामी। कहिले सुँगुर भयौँ होला, कहिले बाख्रा बन्यौँ होला, कहिले सुँगुर है कुखुरा बन्यौँ होला, किडा कौडा के के बन्यौँ भने 84 लाख बनेकोलाई त अब के के भएर हामीलाई ईश्वरले एउटा मौका दिनुभयो अरे क्या। यो चाहिँ धर्मशास्त्रमै भनिएको छ है, यो रामायणमा पनि भनेको छ, गीतामा पनि भनेको छ, वेद मानौ बाइबलमा पनि भनेको छ, सबमा भनेको छ। हामीलाई ईश्वरले एउटा मौका दिनुभएको अरे कि एउटा मोक्षको दरवाजा, मानव चोला चाहिँ एउटा मोक्षको दरवाजा अरे क्या। हामी चाहिँ यहाँ अब मोक्ष हुन सक्ने, कुनै योनिमा मोक्षको उयो छैन अरे क्या। उनीहरूले चाहेर पनि जस्तो कि मान्छेभन्दा पनि एकदमै बलवान, मान्छेभन्दा पनि एकदमै विवेकशील अरू प्राणी पनि छ। हामी त के हो र, प्राणीहरू आज त्यस्तो छ। तपाईँले एउटा स्निकर डग भन्छ नि, त्यो डगलाई हेर्नुहोस् त, मान्छेले नभेटेको हत्यारालाई उसले खोज्छ, उसको गन्धले थाहा पाउँछ कि हामीभन्दा ब्रेनी होइन, हामीभन्दा पनि एकता हुने कमिला हेर्नु त, मौरीले कस्तो उपकारको काम गर्छ। तर पनि हामी अब हात्तीमा कस्तो बल छ होइन, कति बल छ, हामी त के हो हात्तीको अगाडि होइन। तर पनि ती जीव जन्तु कसैले पनि मोक्ष चाह्यो भने सक्दैन अरे। यहाँसम्म भनेको छ। तपाईँहरूले धार्मिक प्रवचन पो भन्नु थाल्यो यो मान्छेले, नभन्नुहोस् है, यो पनि सामाजिक कुरै हो। अनि देवी देवता, यहाँसम्म देवी देवताले पनि, जो देवी देवताको हामी पूजा गर्छौँ, देवी देवताले विगत, वर्तमान र भविष्यलाई जान्दछ अरे। भविष्यमा के हुनेवाला छ देवी देवताले होइन, हाम्रा माताहरूले, झाँक्रीहरूले देवी देवता मार्फत त बताइदिन्छ नि। उहाँले भने क्या अब यस्तो हुनेवाला छ, अगाडि यस्तो भएको थियो, अब यो अहिले यस्तो चलिरहेको छ भनिदिन्छ होइन। तर ती देवी देवताले पनि के कामना गर्छ अरे, 4 बजीतिर भेन्डी ल्याएर आउनुपर्छ, आज बेलुका नपकाउने त्यो भेन्डी भोलि पकाउनु बिहान भन्दाखेरि बिहान त अघि यत्रो यत्रो ल्याएको भेन्डी बढेर 2 डबल भइसकेको हुन्छ फ्रिजमै, किनेर ल्याएर राखेको भेन्डी 2 डबल छ। मैले त खुद देखेको, घरमै त्यस्तो घटना भएको। जुन साइजको भेन्डी ल्यायो भोलि बिहान मात्रै पकाउने भनेर बेलुका पकाएन, भोलिपल्ट त डबल पो भइरहेको छ भेन्डी त। भनेदेखिलाई त्यो भेजाल हो नि त, त्यहाँ कोही इन्जेक्सन छ, त्यस्तो खाना खाएको छौँ भनेदेखिलाई। अनि अर्को चाहिँ अहिलेको जुन चाहिँ एउटा यो टेक्नोलोजी पनि आयो, टेक्नोलोजीले राम्रो पनि गरेको छ, तर यसले हामीलाई घात पनि गर्दै लाँदैछ। हाम्रो नानीहरू निरन्तर बिहानदेखि बेलुकासम्म कि आँखा उग्रिन्जेलसम्मै, जति बेलासम्म आँखा उग्रिँदा हुन्छ त्यति बेलासम्मै मोबाइलमा निरन्तर हामी देख्छौँ। त्यसले पनि ठुल्ठुलो बिमारीहरूको सङ्केत पछि आउन सक्ने, आउने आइसकेको पनि छ। र त्यसले गर्दा बिमारी एउटा जटिल कुरा भएर गएको छ। र यी बिमारी बचाउ समिति गठन गर्नु अनि बिमारीलाई स्याहार्नु, बिमारीलाई सहयोग गर्नु। हेर्नुहोस्, तपाईँहरू हाम्रो घरमा बिमार भएको छ नि, म आज आउनु सक्ने थिइनँ, मेरो पनि बाबा हस्पिटलाइज हुनुहुन्थ्यो अस्तिको दिनसम्म है। मैले भाइहरूलाई भने यस्तो राम्रो।
आदेश दिन्छु हजुरहरूलाई। र मेरो कविताको शीर्षक छ आँसु। एउटा सपना बोकेको आकाङ्क्षा, एउटा सपना बोकेको आकाङ्क्षा छाती नै फुटाउला जस्तो ढुकढुकी, सफलताको खोजहरूमा असफल बन्दा, सफलताको खोजहरूमा असफल बन्दा आँसु तिमी नै त हो सहारा। एकान्तमा भक्कानो फुटाई फुटाई रोएको छु। एउटा म त मान्छे सृजनाका अंश, एउटा म त मान्छे सृजनाका अंश, जन्मदेखि मृत्युसम्म जीवनका ती फाँटहरूमा तीक्ष्णता र ती दुर्व्यवहार लान्छनाहरूले आँसु, आँसु तिमी नै त हौ ती दर्दका मलमहरू। त्यसैले तिमीलाई अँगालो हाली हाली एकान्तमा रोएको छु, छाँट हाली हाली रोएको छु।
जमर्को गऱ्यौँ। कोहीलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानको धन्दा भने जस्तो के कार्यक्रममा के कार्यक्रम चाहिँ गर्न आँट्यो नसम्झिदिनु होला, अनर्थ नसम्झिदिनु होला। र विशेष हामी उदय कला परिषद तथा डम्बरसिंह धुरा ज्ञान सुधार समाजको तत्त्वावधानमा नै भनौँ, यो कार्यक्रम गर्नु पाउँदा हामीलाई कता कता गर्व महसुस भएको छ र ईश्वरको कृपाले नै हामीले यो कार्यक्रममा सहभागी हुन पाउँदा कता कता हामीलाई अहोभागी सम्झिनु मन लाग्छ। र धेरै कुरो नतन्कराएर विशेष अघिदेखि रिजु थापा मगर जो बिमारी बचाउ समितिका सचिवले बिहानदेखि भनिरहेका थिए, एकरो भनिरहेका थिए, ओइलिएर जान्छन् फुलहरू, चिसेनी पाखा हिउँदोमा मरेर जान्छन् प्रतिभाहरू, चिन्दैन मान्छे जिउँदोमा। यो कथन कसको कसको कसैलाई थाहा छ कि भनिदिनुहोस्, कसैलाई थाहा छ? प्रेम शेर्पा विरोगी। यो मुक्तक मैले 1976-77 सालतिर नै सुनेको। कसरी सुनेको भन्दाखेरि वीरबहादुर ठकुरी जो अहिले मध्यमातिर यता कता झुक्किँदैछन्, युवा मञ्चतिर झुक्किँदैछन् सिलगढीमा बसेर, जुन बेला उहाँ कलेज पढ्नुहुन्थ्यो त्यति बेला मेरो कार्यक्रम उनीसँग अप्रत्याशित भेट भएको थियो। त्यति बेला उता कलेजियन केटो साहित्यमा रुचि राख्ने मान्छे रहेछ। म पनि त्यति बेला एक्सटर्नली बी एक्जाम दिने तर्खरमा हुँदै गरेको बेलाको कुरा हो यो। र उहाँले त्यस्तै सिलसिलामा मलाई 6-7वटा कोटेसन लेखेर दिएको थियो। एउटा चाहिँ यही नै, अनि अर्को बन्धन र बाध्यतामा बाँच्नु पनि के बाँच्नु, आँसु लुकाई गहभरि हाँस्नु पनि के हाँस्नु, हरिभक्त कटोलको यो एउटा दिएको थियो। अनि मातृभाषाको शिक्षाले असल मानिस तयारी हुन्छ, स्वामी विवेकानन्द। अनि अर्को अङ्ग्रेजीमा, यो अर्को नेपालीमा अझै एउटा, मान्छेलाई बाँच्न प्राण मात्र होइन प्रेरणा पनि चाहिन्छ, Amar Gurung। They alone live who lives for others, अङ्ग्रेजीमा एउटा। अनि अर्को always work for ability but not for publicity, Anjaan भनेर दिनुभएको छ। यो बल्ल बल्ल एकदम सुख छ, एकदम के, यो पनि एउटा बिमारी नै हो मेरो। र यी कोटेसनहरू उहाँले दिएको थियो। मैले यही बटलर स्कुल पढ्यो, यो पहिलाको स्कुल थियो, यो पछि बनिएको। त्यति बेला भित्तैभरि मैले यो लेखेर राखेको थिएँ, पछिसम्म थियो, जबसम्म यो स्कुल नयाँ बनिरहेको त्यो कोटेसन कता पुग्यो पुग्यो हो। र ओइलिएर जान्छन् फुलहरू चिसेनी पाखा हिउँदोमा, मरेर जान्छन् प्रतिभा चिन्दैन मान्छे जिउँदोमा भन्ने कुरोले मलाई एकदमै छाप बसेको थियो। र आज लगभग 46 वर्ष पश्चात त्यो कुरोको मलाई झझल्को तितो कि मिठो सम्झना आयो कि आज त्यो कोटेसनले आज चाहिँ कार्य रूपमा, व्यवहारिक रूपमा आजको कार्यक्रम देख्दाखेरि यो जीवनको एउटा सार्थक सपना पुरा भयो जस्तो मलाई लाग्यो। र यही सिलसिलामा अब भन्नुपर्ने थुप्रै छ, तर म भन्नु सक्दिनँ, कोही समयमा भन्दै जाउँला। र विशेष यहाँ चौकीहरू सजाइयो किन होला र यसको निम्ति म बिमारी बचाउ समितिका कर्णधारहरूलाई क्रमैले यहाँ जो जो अङ्कित छन् उहाँहरू सबैलाई हामी डम्बरसिंह ग्राम सुधार समाजको तर्फबाट अनि साथै उदय कला परिषदको तर्फबाट उहाँहरूलाई यहाँ मञ्चमा निम्ताउँछु। कृपा गरी एकछिनको लागि पाउकर्ता गरिदिनु होला तपाईँहरू सबैजना। विशाल गोले अध्यक्ष, रिजु थापा मगर सचिव, रौसे तामाङ सङ्घ कोषाध्यक्ष, साथसाथै सल्लाहकारको रूपमा योगेश मुक्सी, सुमन मुङ्राती, रमेशलाई आइदिनुहोस्, तपाईँहरू सबै आइदिनुहोस्, तपाईँ जतिजना हुनुहुन्छ सबैजना आइदिनुहोस्। र यहाँहरूको कार्य प्रणालीलाई नमन गर्दै, हृदयबाट कार्यलाई नमन गर्दै समस्त टोलीको पक्षमा नै एउटा हामी अभ्यर्थना पत्र प्रस्तुत गर्छौँ। अभिनन्दन होइन, अभ्यर्थना। उहाँको कार्यक्रमलाई बोझ होइन, उहाँहरूलाई भावी जीवनमा अझै प्रेरणा मिलोस् भन्नु खातिर हामी र यो अभ्यर्थना पत्र पढ्नेछौँ र हाम्रा गाउँ हाम्रा टोलीका एक सदस्य सम्मान घिसिङको मुखारबिन्दबाट यो अभ्यर्थना पठन गर्दैछ, सुनिदिनु होला।
गाउँले सर्वनिवासी डम्बरसिंह धुरा, नामरिङ चियाबारी, रङ्गली दार्जिलिङ। अभ्यर्थना सन्देश। दिनाङ्क 20 मार्च 2022। सेवार्थ सर्वश्री विशाल गोले अध्यक्ष, रिजु थापा मगर सचिव, सङ्गत तामाङ राउसे कोषाध्यक्ष, मेघनाथ छेत्री प्राध्यापक सल्लाहकार सदस्य, सुमन मगराती, योगेश मुक्सु, सचिन प्रधान, केशव शर्मा, दिल ठकुरी, सुदेश राई सदस्यवर्ग। बिमारी बचाउ समिति टिटिएस दार्जिलिङ। उपरोक्त बिमारी बचाउ समिति टिटिएस दार्जिलिङका सर्व पदाधिकारी एवं कार्यकारी सदस्यवर्गप्रति पीडित जनसेवामा अथक र सहयोगको भावनामा हात बढाउने कार्यप्रति हामी डम्बरसिंह धुरा गाउँवासीबाट श्रद्धा नमन गर्दछौँ। उल्लेखित समितिद्वारा आजको दिनमा आयोजना गरिएको स्रष्टा सम्मान कार्यक्रममा हामी गाउँवासी आंशिक रूपमा भए पनि भागीदार हुन पाएकोमा पनि समितिप्रति आभार व्यक्त गर्दछौँ। शुद्ध गैर राजनैतिक तौर तरिकामा यहाँहरूले जनसेवाका अवधारणाहरू अति सराहनीय भएको महसुस गर्दै मानव सेवा नै माधव सेवा भन्ने सत्य तथ्यको कर्मक्षेत्रमा सदैव ईश्वरले साथ दिउन्। जस्तै विघ्न बाधा आएपरे पनि सामनाको आत्मबल प्राप्त होस्, मिसन सफल बनोस्, ऐश्वर्य कायम रहिरहोस्, यस समितिको सदा जय होस्। यहाँहरूको सदा हितेच्छु। गाउँले सर्वनिवासी डम्बरसिंह धुरा, नामरिङ चियाबारी, रङ्गली नगरी, दार्जिलिङ।
र यो अभ्यर्थना सन्देश हस्तान्तरण गर्नुभन्दा प्रथम हामी यी कर्णधारहरूलाई हाम्रो समितिको तर्फबाट, गाउँले समाजको तर्फबाट खदा अर्पण गर्न लागिरहेछौँ र क्रमशः खदा अर्पण गरिदिने म भाइहरूलाई निवेदन गर्छु। क्रमशः ओमकार थापाबाट दिल ठकुरी भाइलाई, विशाल गोलेप्रति गाउँ समाजका हाम्रा अध्यक्ष शरण शेर्पाबाट खदा अर्पण गरियो। रिजु थापा मगर सचिवप्रति चित्र मुखियाबाट खदा अर्पण गरियो। अनि प्रमुख सल्लाहकार मेघनाथ प्राध्यापक मेघनाथ छेत्रीप्रति एसएन तामाङबाट खदा अर्पण गरियो। अनि सङ्गत रौसे तामाङप्रति सम्मान तामाङबाट, अनि योगेश मुक्तप्रति गणेश प्रधानबाट, अनि केशव शर्माप्रति डिपी राईबाट, अनि सुमन मङ्गरातीप्रति हाम्रा समाजका सदस्य सिपी लामाबाट यसरी खदा अर्पण गरियो। र समस्त यहाँ कर्णधारको पक्षमा र यो डम्बरसिंह धुराको अध्यक्षको तर्फ श्री शरण शेर्पाको बाहुलीबाट विशाल गोले अध्यक्षप्रति अर्पण गरिँदैछ समस्त समुच्चयको पक्षमा। र यहाँलाई धेरै धेरै धन्यवाद।
लाई दुःखको साथ आफ्ना यथास्थानमा गएर बसिदिने बडा खल्लो शब्दमा भन्नुपर्दैछ। र मानवता कार्य गर्नु चाहिँ बडा आनन्द पनि आउँछ र एक्सेप्सनल जस्तो पनि हुन्छ। र अब हामी अर्को एउटा सम्वर्धना कार्यक्रम नै भनौँ त्यो गर्न लागिरहेछौँ र यसका मेन पोइन्ट, मुख्य केन्द्रबिन्दु नानी वाङ दोर्जे शेर्पालाई यहाँ मञ्चमा म निम्ताउँछु। र यो नानी कलिलो, सुन्दर, हँसिलो र उहाँलाई किन यहाँ आसीन गरायो, धेरै लम्बै चढे नभनेर उहाँको बारेमा उहाँकै एउटा के भनौँ सम्वर्धना पत्र नै पठन गर्छु। अनि त्यहाँबाट नै के रहेछ कसो रहेछ कुराको गुठी तपाईँहरूलाई थाहा हुनेछ।